कृष्ण गोपालजीले सबै कुरा बताउनु भयो। हामी शिक्षकहरूको समस्या चाहिँ कसरी हल हुन्छ भन्ने खालको कुरा पनि होला, लामो राख्न चाहन्न। लामो आन्दोलन गरेर तपाईँले सरकारसँग सहमति कायम गरेका छ, पटक पटक सहमति गर्नुभएको छ, लागू भएको छैन। यो पालि चाहिँ तपाईँहरूले नछोड्नु होला। यो पालि पनि गजबसँग सहमति गर्नुभएको छ। जति प्राप्त गर्नुभएको छ त्यो पुरा गर्ने काममा लाग्नुहोस्। पूर्व शिक्षा मन्त्रीको नाताले जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई पुरा पुर सहयोग गर्छु। तपाईँहरू फेरि अहिलेको वर्तमान सरकारको शिक्षा मन्त्री सहित भएको र सत्तारूढ पार्टीकै एकजना जनप्रतिनिधिको नाताले तपाईँहरू अगाडि बढ्नुहोस्। अधिकार मागेर पाइँदैन, ज्योति मिस करुणा मिस खोसेर लिनुपर्छ, मागेर दिँदैन कहिलेकाहीँ। त्यस कारण जति पाउनु भएको छ पुरा भएन होला, सन्तोष गर्नुहोस्, त्यसलाई पूर्णता गर्ने क्रममा यहाँहरू अगाडि बढ्नुहोस्।